नमस्कार, तपाईहरु सबैलाई हाम्रो आजको यो भिडियोमा हार्दिक स्वागत छ। आज हामी टीएससी अर्थात् शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र तयारी अन्तर्गत मावि र निमावि तहका महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नोत्तरहरूको विश्लेषण गर्दैछौँ। यदि तपाई शिक्षक बन्ने लक्ष्यका साथ तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि निकै नै उपयोगी हुनेछ। यहाँ हामी केवल उत्तर होइन, त्यसको युक्तिसहित लजिकल एक्सप्लेनेसन पनि बुझाउनेछौँ, जसले तपाईको अवधारणालाई अझै स्पष्ट र मजबुत बनाउँछन्। त्यसर्थ अन्तिमसम्म भिडियो हेर्नुहोस् र बीचमा आउने प्र्याक्टिस क्वेसनहरू आफैले पनि उत्तर दिन प्रयास गर्नुहोस्। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, अन्तर्राष्ट्रिय दिगो विकास लक्ष्य SDGs 2030 अन्तर्गत लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षाको परिपूर्तिमा नेपालको कुन राष्ट्रिय नीति वा योजनाले प्रत्यक्ष भूमिका खेल्ने अपेक्षा गरिएको छ? अप्सन क राष्ट्रिय शिक्षा नीति 2076, ख 15औं योजना 2076-77 देखि 2080-81, ग विद्यालय क्षेत्र विकास योजना SSDP, घ माथिका सबै। एन्सर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, नेपालको इतिहासमा लिच्छवी कालमा गाउँ स्तरको सामाजिक तथा न्याय प्रशासन व्यवस्था गर्ने निकायलाई के भनिन्थ्यो? अप्सन क पाञ्चेली, ख कुथेर, ग म्यापचोक, घ भटाकर। एन्सर चाहिँ अप्सन क पाञ्चेली। प्रश्न नम्बर 3, सन् 1920 मा स्थापित राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना योगदान पुर्याउने अमेरिकी राष्ट्रपति को थियो? अप्सन क फ्र्याङ्कलिन डी रुजवेल्ट, ख वुड्रो विल्सन, ग ह्यारी एस ट्रुम्यान, घ जोन एफ केनेडी। एन्सर चाहिँ अप्सन ख वुड्रो विल्सन। प्रश्न नम्बर 4, शिक्षा भनेको मानिसको मस्तिष्कमा पहिलादेखि नै रहेको विचारको अभिव्यक्तिको प्रक्रिया हो। यो भनाइ कुन शिक्षाविदको हो? अप्सन क जोन डिवे, ख अरिस्टोटल, ग रविन्द्रनाथ टागोर, घ स्वामी विवेकानन्द। एन्सर चाहिँ अप्सन घ स्वामी विवेकानन्द। प्रश्न नम्बर 5, पृथ्वीको भित्री संरचनाको अध्ययन गर्दा भूकम्पीय तरङ्ग कस्मिक वेभको गतिमा आउने तीव्र परिवर्तनलाई जनाउने गुटेनबर्ग कुन दुई तहबीच अवस्थित छन्? अप्सन क क्रस्ट र मेन्टल, ख मेन्टल र बाहिर कोर, ग बाहिरी कोर र भित्री कोर, घ क्रस्ट र सियाल। एन्सर चाहिँ अप्सन ख मेन्टल र बाहिरी कोर। प्रश्न नम्बर 6, नेपालको कोशी नदी प्रणालीको सबैभन्दा ठूलो र पूर्वी सहायक नदी कुन हो जसको उद्गम स्थल तिब्बतमा पर्छ? अप्सन क तामोर, ख दुधकोशी, ग अरुण, घ सुनकोशी। एन्सर चाहिँ अप्सन ग अरुण। प्रश्न नम्बर 7, नेपालको जैविक विविधता संरक्षण सम्बन्धी कुन संरक्षित क्षेत्रलाई जैविक विविधताको प्रयोगशाला ल्याबोरेटरी अफ बायोडिभर्सिटी भनेर चिनिन्छ? अप्सन क अन्नपूर्णा संरक्षण क्षेत्र, ख शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, ग खुम्जुङ खुन्दे संरक्षण क्षेत्र, घ चितवन राष्ट्रिय निकुञ्ज। एन्सर चाहिँ अप्सन ख शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 8, नेपालको पहिलो पञ्चवर्षीय योजना विक्रम सम्वत 2013 ले कुल बजेटको सबैभन्दा ठूलो हिस्सा कुन क्षेत्रलाई वियोजन गरेको थियो? अप्सन क कृषि, ख यातायात र सञ्चार, ग उद्योग, घ सामाजिक क्षेत्र। एन्सर चाहिँ अप्सन ख यातायात र सञ्चार। प्रश्न नम्बर 9, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा 6 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्याको साक्षरता दर कति रहेको छ? अप्सन क 69.2%, ख 76.2%, ग 71.0%, घ 80.1%। एन्सर चाहिँ अप्सन ख 76.2%। प्रश्न नम्बर 10, नेपालमा दिगो विकास लक्ष्य SDGs राष्ट्रिय प्रतिवेदन 2020 अनुसार नेपालले सन् 2030 सम्ममा SDG 4 शिक्षाका सबै लक्ष्यहरू प्राप्त गर्न कति प्रतिशतको उपलब्धि हासिल गरिसकेका छन्? अप्सन क 30.1%, ख 50.5%, ग 60.8%, घ 70.2%। एन्सर चाहिँ अप्सन ख 50.5%। प्रश्न नम्बर 11, भूकम्प मापनका लागि प्रयोग गर्ने रिचर स्केलले भूकम्पको कुन पक्षलाई मापन गर्छ र यो कस्तो स्केल हो?
अप्सन क इन्टेन्सी लिनियर स्केल, ख तीव्रता लोगारिथमिक स्केल, ग म्याग्निच्युड रेखीय स्केल, घ म्याग्निच्युड लोगारिथमिक स्केल। एन्सर चाहिँ अप्सन ग म्याग्निच्युड लोगारिथमिक स्केल। प्रश्न नम्बर 12, नेपालको वर्तमान संविधानको धारा 46 मा उल्लेखित संवैधानिक उपचारको हकको मुख्य उद्देश्य के हो? अप्सन क सरकारका निर्णयहरू चुनौती दिनु, ख मौलिक हकको कार्यान्वयनको सुनिश्चितता गर्नु, ग नागरिकता सम्बन्धी विवाद समाधान गर्नु, घ सार्वजनिक पद धारण गर्ने व्यक्तिको कार्यक्षमता जाँच गर्नु। एन्सर चाहिँ अप्सन ख मौलिक हकको कार्यान्वयनको सुनिश्चितता गर्नु। प्रश्न नम्बर 13, मनोवैज्ञानिक लेभ भिगोत्स्कीका अनुसार नजिकको विकास क्षेत्र जोन अफ प्रोक्सिमल डेभलपमेन्ट JPD को अवधारणाले के कुरालाई इङ्गित गर्छन्? अप्सन क सिकारुले शिक्षकको सहयोग बिना गर्न सक्ने काम, ख सिकारुले अरूको सहयोग गर्न सक्ने र एक्लै गर्न नसक्ने काम, ग सिकारुको शारीरिक विकासको गति, घ सिकारुको बौद्धिक परिपक्वताको तह। एन्सर चाहिँ अप्सन क सिकारुले अरूको सहयोगले गर्न सक्ने र एक्लै गर्न नसक्ने काम। प्रश्न नम्बर 14, शिक्षाको उद्देश्य निर्धारण गर्दा प्राकृतिकवाद दर्शनले कुन कुरालाई प्राथमिक महत्त्व दिइन्छ? अप्सन क धार्मिक ग्रन्थ र परम्पराको अनुसरण, ख सामाजिक नियन्त्रण र अनुशासन, ग व्यक्तिको स्वतन्त्रता र प्राकृतिक विकास, घ आदर्श समाजको निर्माण। एन्सर चाहिँ अप्सन ग व्यक्तिको स्वतन्त्रता र प्राकृतिक विकास। प्रश्न नम्बर 15, शिक्षण सिकाइको क्रममा पृष्ठपोषण प्रदान गर्दा सकारात्मक पृष्ठपोषणको मुख्य मनोवैज्ञानिक प्रभाव के हो? अप्सन क विद्यार्थीलाई गल्ती महसुस गराउनु, ख सिकारुमा आत्मविश्वास बढाउनु र थप प्रयासका लागि प्रेरित गर्नु, ग शिक्षकको नियन्त्रण स्थापित गर्नु, घ विद्यार्थीलाई श्रेणी विभाजनमा सहयोग गर्नु। एन्सर चाहिँ अप्सन ख सिकारुमा आत्मविश्वास बढाउनु र थप प्रयासका लागि प्रेरित गर्नु। प्रश्न नम्बर 16, शिक्षा मनोविज्ञानको अध्ययनको क्रममा मानव विकासको मनोसामाजिक सिद्धान्त साइकोलोजिकल थ्योरी ह्युमन डेभलपमेन्टका प्रणेता को हो? अप्सन क सिगमन्ड फ्राइड, ख जिन प्याजे, ग एरिक एरिक्सन, घ अल्बर्ट बान्डुरा। एन्सर चाहिँ अप्सन ग एरिक एरिक्सन। प्रश्न नम्बर 17, पाठ्यक्रमको विकासमा क्षैतिज र ठाडो सङ्गठनले मुख्यतया कुन पक्षलाई जनाउँछन्? अप्सन क पाठ्यक्रमको उद्देश्य र मूल्याङ्कन, ख विषयवस्तुको निरन्तरता, ग शिक्षण विधि र सामग्री, घ विद्यालयको भौतिक र मानवीय स्रोत साधन। एन्सर चाहिँ अप्सन ख विषयवस्तुको निरन्तरता र क्रमबद्ध। प्रश्न नम्बर 18, समावेशी शिक्षा इन्क्लुसिभ एजुकेसनको सन्दर्भमा युनिभर्सल डिजाइन फर लर्निङको मुख्य सिद्धान्त कुन हो? अप्सन क सबै विद्यार्थीका लागि एकै प्रकारको शिक्षण विधि प्रयोग गर्नु, ख सिकाइको लागि बहुपहुँच प्रस्तुति र संलग्नता तरिकाहरू उपलब्ध गराउनु, ग फरक क्षमता भएका विद्यार्थीलाई मात्र विशेष कक्षामा राख्नु, घ शिक्षकलाई मात्र जिम्मेवारी बनाउनु। एन्सर चाहिँ अप्सन ख सिकाइको लागि बहुपहुँच प्रस्तुति र संलग्नता तरिकाले उपलब्ध गराउनु। प्रश्न नम्बर 19, निरन्तर तथा आधुनिक मूल्याङ्कन सिपिए को प्रयोग गरिने फर्मेटिभ मूल्याङ्कनको मुख्य विशेषता के हो? अप्सन क सिकाइको अन्त्यमा नतिजा निर्धारण गर्नु, ख सिकाइ प्रक्रियाकै क्रममा सुधारका लागि सूचना प्रदान गर्नु, ग विद्यार्थीलाई फेल वा पासको घोषणा गर्नु, घ कक्षा कोठाको व्यवस्थापन नियन्त्रण गर्नु। एन्सर चाहिँ अप्सन ख सिकाइ प्रक्रियाकै क्रममा सुधारका लागि सूचना प्रदान गर्नु। प्रश्न नम्बर 20, विद्यालय व्यवस्थापनमा व्यवस्थापन सूचना प्रणाली म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS को मुख्य भूमिका के हो? अप्सन क शिक्षकहरूको व्यक्तिगत फाइल भण्डार गर्नु, ख विद्यालय सम्बन्धी तथ्याङ्क सङ्कलन भण्डार र विश्लेषण गर्ने निर्णयमा सहयोग गर्नु, ग विद्यालयको लेखा परीक्षण गर्नु, घ पाठ्यपुस्तकको वितरण व्यवस्थित गर्नु। एन्सर चाहिँ अप्सन ख विद्यालय सम्बन्धित तथ्याङ्क सङ्कलन भण्डारण र विश्लेषण गर्ने निर्णयमा सहयोग गर्नु। प्रश्न नम्बर 21, सुपरिवेक्षणमा प्रयोग हुने क्लिनिकल सुपरिवेक्षणको प्रयोगमा सबैभन्दा पहिला चरण कुन हुन्छ? अप्सन क सिकाइ अवलोकन, ख पृष्ठपोषण विश्लेषण, ग पूर्व सम्मेलन, घ उत्तर सम्मेलन। एन्सर चाहिँ अप्सन ग पूर्व सम्मेलन। प्रश्न नम्बर 22, शिक्षामा गुणात्मक अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन क संख्यात्मक तथ्याङ्कको आधारमा सामान्यीकरण गर्नु, ख समस्याको गहिराईमा पुगी अर्थ र व्याख्या पत्ता लगाउनु, ग चरहरूको बीचको सम्बन्ध परीक्षण गर्नु, घ अनुसन्धानको नतिजालाई भविष्यमा प्रयोग गर्नु। एन्सर चाहिँ अप्सन ख समस्याको गहिराईमा पुगी अर्थ र व्याख्या पत्ता लगाउनु। प्रश्न नम्बर 23, सिकाइको स्थानान्तरण ट्रान्सफर अफ लर्निङमा शून्य स्थानान्तरण जिरो ट्रान्सफर हुनको कारण के हो? अप्सन क पुरानो सिकाइले नयाँ सिकाइमा बाधा पुर्याउनु, ख दुई सिकाइ बीच कुनै सम्बन्ध वा समानता नहुनु, ग दुई सिकाइ क्षेत्रमा सम्पूर्ण समानता हुनु, घ सिकारुको बौद्धिक क्षमता कम हुनु। एन्सर चाहिँ अप्सन ख दुई सिकाइ क्षेत्रबीच कुनै सम्बन्ध वा समानता नहुनु। प्रश्न नम्बर 24, पाठ्यक्रमको आन्तरिक पक्ष अन्तर्गत कुन तत्त्व पर्दैन? अप्सन क उद्देश्य, ख विषयवस्तु, ग मूल्याङ्कन, घ पाठ्यपुस्तक। एन्सर चाहिँ अप्सन ग पाठ्यपुस्तक। प्रश्न नम्बर 25, प्रयोजनवाद दर्शन अनुसार विद्यालयको प्रमुख भूमिका के हो? अप्सन क विद्यार्थीलाई धर्म र नैतिकता सिकाउनु, ख विद्यार्थीलाई वास्तविक जीवनका समस्या समाधान गर्न सिकाउनु, घ विगतका परम्परालाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नु, घ विद्यार्थीलाई प्राकृतिक नियमहरूको पालन गर्न सिकाउनु। एन्सर चाहिँ अप्सन क विद्यार्थीलाई वास्तविक जीवनका समस्या समाधान गर्न सिकाउनु। प्रश्न नम्बर 26, मूल्याङ्कनको सन्दर्भमा मानक सान्दर्भिक मूल्याङ्कनको मुख्य विशेषता के हो? अप्सन क विद्यार्थीको उपलब्धि पूर्व निर्धारित मापदण्डसँग तुलना गर्नु, ख विद्यार्थीको उपलब्धि अन्य विद्यार्थीहरूको समूहसँग तुलना गर्नु, ग विद्यार्थीलाई निरन्तर पृष्ठपोषण दिनु, घ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्नु। एन्सर चाहिँ अप्सन ख विद्यार्थीको उपलब्धि अन्य विद्यार्थीहरूको समूहसँग तुलना गर्नु। प्रश्न नम्बर 27, सिकाइमा प्रेरणाको मास्लोको आवश्यकता सोपान सिद्धान्त अनुसार सबैभन्दा उच्च तहको आवश्यकता कुन हो? अप्सन क शारीरिक आवश्यकता, ख आत्मसम्मानको आवश्यकता, ग आत्मसिद्धि, घ प्रेम र सम्बन्धको आवश्यकता। एन्सर चाहिँ अप्सन ग आत्मसिद्धिको आवश्यकता। प्रश्न नम्बर 28, कुनै पनि शैक्षिक कार्यक्रम वा परियोजनाको औचित्य र प्रभावकारिता जाँच गरिने अनुसन्धान कुन हो? अप्सन क आधारभूत अनुसन्धान, ख मूल्याङ्कन अनुसन्धान, ग ऐतिहासिक अनुसन्धान, घ क्रियाकलाप अनुसन्धान। एन्सर चाहिँ अप्सन ख मूल्याङ्कन अनुसन्धान। प्रश्न नम्बर 29, सिकाइमा अन्तर्दृष्टि सिकाइ सिद्धान्तका अनुसार सिकाइ कसरी हुन्छ? अप्सन क बारम्बारको अभ्यासले, ख पुरस्कार र दण्डको प्रयोगले, ग समस्याको सम्पूर्ण पक्षलाई एकैपटक बुझेर, घ अवलोकन र नक्कल गरेर। एन्सर चाहिँ अप्सन ग समस्याको सम्पूर्ण पक्षलाई एकैपटक बुझेर। प्रश्न नम्बर 30, नेपालमा हाल कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम निर्माण र विकास गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख पाठ्यक्रम विकास केन्द्र, ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र, घ राष्ट्रिय परीक्षा बोर्ड। एन्सर चाहिँ अप्सन ख पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 31, शिक्षामा सामाजिक न्याय सुनिश्चित गर्नका लागि विद्यालयले कुन भूमिका निर्वाह गर्नुपर्छ? अप्सन क सबैलाई समान पाठ्यक्रम लागू गर्नु, ख सामाजिक रूपमा पछाडि परेका विद्यार्थीहरूलाई क्षतिपूर्ण सहितको सुविधा प्रदान गर्नु, ग केवल धनी विद्यार्थीहरूलाई मात्र उच्च शिक्षाको अवसर दिनु, घ विद्यालयलाई समुदायबाट अलग राख्नु। एन्सर चाहिँ अप्सन ख सामाजिक रूपमा पछाडि परेका विद्यार्थीहरूलाई क्षतिपूर्ण सहितको सुविधा प्रदान गर्नु। प्रश्न नम्बर 32, किशोरावस्थाको 12 देखि 19 वर्ष मानसिक विकासको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? अप्सन क शारीरिक वृद्धिमा तीव्रता, ख अमूर्त चिन्तनको विकास, ग भाषिक क्षमताको पूर्ण विकास, घ यौन परिपक्वता।
एन्सर चाहिँ अप्सन ख अमूर्त चिन्तन। प्रश्न नम्बर 33, शिक्षण सिकाइमा प्रयोग हुने MOOCS massive open online कोर्सको मुख्य विशेषता के हो? अप्सन क सीमित विद्यार्थी सङ्ख्या, ख पाठ्यक्रम शुल्क उच्च हुनु, ग ठुलो सङ्ख्याका मानिसहरूका लागि निशुल्क वा कम शुल्कमा अनलाइन पाठ्यक्रम, घ उच्चस्तरीय भौतिक कक्षा कोठाको आवश्यकता। एन्सर चाहिँ अप्सन ग ठुलो सङ्ख्याका मानिसहरूका लागि निशुल्क वा कम शुल्कमा। प्रश्न नम्बर 34, साइबर सुरक्षामा प्रयोग हुने फायरवालको मुख्य कार्य के हो? अप्सन क कम्प्युटरको हार्डवेयर मर्मत गर्नु, ख अनाधिकृत पहुँचबाट आन्तरिक नेटवर्कलाई जोगाउनु, ग नेटवर्कको गति बढाउनु, घ भाइरस स्क्यान गर्नु। एन्सर चाहिँ अप्सन ख अनाधिकृत पहुँचबाट आन्तरिक नेटवर्कलाई जोगाउनु। प्रश्न नम्बर 35, कम्प्युटरको सेकेन्डरी मेमोरीको सबैभन्दा ठुलो फाइदा के हो? अप्सन क तीव्र गति, ख डाटालाई स्थायी रूपमा भण्डार गर्ने क्षमता, ग सिपियुको नजिक हुनु, घ अत्यधिक महँगो हुनु। एन्सर चाहिँ अप्सन ख डाटालाई स्थायी रूपमा भण्डार गर्ने क्षमता।